विबुधवदं वधू। विबुधमतिरधिष्ठभाजयमास। श्रीशुक उवाच। इति लालयानो इति विशारदो ग्राम्य वैदग्धया परिभाषयत विबुधवधूं। विबधूमतिरधि सभाजयामास। श्रीशुक उवाच। इति लालनानुयाति विशारदो ग्राम्ये वैदग्धया परिभाषयत तां विबुधवधूं। विबुधमतिरधि सभाजयामास। प्रभुजीहरूले दोहोऱ्याउनु होला।
श्रीशुक उवाच।
श्रीशुक उवाच।
इति ललनानुनयाति विशारदो।
इति ललनायोति विशारदो।
ग्राम्या वैदग्ध्यया परिभाषया तां विबुधवधूं।
ग्राम्य वैदग्धया परिभाषया तां विबुधवधूं।
विबुधमतिरधि सभाजयामास।
विबुधमतिरधिशवभाजयामास। माताजीहरूले शब्दार्थ अनुवाद तात्पर्य कृष्ण कृपामूर्ति श्री श्रीमद् अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद की। शब्दार्थ यस प्रकार छ। श्री शुक उवाच। शुकदेव गोस्वामीले भन्नुभयो, इति यस प्रकार, ललना स्त्रीहरूलाई, अनुनय पराजित गर्न, अति विशारदः अत्यन्त निपुण, ग्राम्य वैदग्धया मनुष्यका भौतिक इच्छाहरू पुरा गरिदिन दक्ष, परिभाषया छानिएका शब्दहरूद्वारा, ताम ती स्त्रीहरूलाई, विबुधवधूम स्वर्गकी अप्सरा, विबुधमतिः देवताहरू जस्तै बुद्धिमान आग्निद्रले, अधिसभाजयाम आस हृदय जित्नुभयो। अनुवाद यस प्रकार रहेको छ। शुकदेव गोस्वामीले अगाडि भन्नुभयो, देवताहरू जस्तै बुद्धिमान आग्निद्रले युवतीहरूलाई प्रशंसाद्वारा आफ्नो पक्षमा ल्याउने कला जान्नु भएको थियो। त्यसकारण उहाँले आफ्ना कामुक शब्दहरूद्वारा ती अप्सरालाई प्रसन्न बनाएर उनको हृदय जित्नुभयो। कृपया अनुवाद दोहोऱ्याउनुहोला। शुकदेव गोस्वामीले अगाडि भन्नुभयो, देवताहरू जस्तै बुद्धिमान आग्निद्रले युवतीहरूलाई प्रशंसाद्वारा आफ्नो पक्षमा ल्याउने कला जान्नु भएको थियो। त्यसकारण उहाँले आफ्ना कामुक शब्दहरूद्वारा ती अप्सरालाई प्रसन्न बनाएर उनको हृदय जित्नुभयो। तात्पर्य, हुन त महाराज आग्निद्र भक्त भएका कारणले उहाँलाई भौतिक भोग विलासप्रति कुनै आकर्षण थिएन, तर उहाँ सन्तान प्राप्तिका लागि एउटी पत्नी चाहनुहुन्थ्यो र ब्रह्माजीले पनि यही उद्देश्यले पूर्वचित्तीलाई उहाँ कहाँ पठाइदिनु भएको थियो। त्यसकारण आग्निद्रले प्रशंसाका शब्दहरूद्वारा पूर्वचित्तीलाई कुशलतापूर्वक प्रसन्न पार्नुभयो। स्त्रीहरू पुरुषको प्रशंसाप्रति आकर्षित हुन्छन्। यस्तो प्रशंसा गर्ने कलामा निपुण व्यक्तिलाई विदग्ध भनिन्छ। यहाँ आएर भक्तिवेदान्त तात्पर्य समाप्त हुन्छ। श्रील प्रभुपाद की। मम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सहगण ललिता श्रीविशाखान्वितांश्च। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ओम विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। यस बिहानीको श्रीमद् भागवतम कक्षामा हजुरहरूलाई पुनः स्वागत छ। आज हामी क्रमशः ग्रन्थराज श्रीमद् भागवतम स्कन्द 5 अध्याय 2 महाराज आग्निद्रका क्रियाकलापहरू नामक अध्यायको श्लोक सङ्ख्या 17बाट चर्चा गर्न गइरहेका छौँ। र हामीले चाहिँ अहिलेसम्म चर्चा गरिसक्यौँ महाराज आग्निद्रको बारेमा। उहाँले कसरी तपस्या गर्न जानुभयो, उहाँले कसरी पूर्वचित्तीसँग चाहिँ भेट गर्नुभयो र त्यसपछि उहाँको हैन विभिन्न शारीरिक रूपको चाहिँ उहाँले प्रशंसा गर्न थाल्नुभयो। र त्यस क्रममा चाहिँ हिजोसम्मको श्लोकमा चाहिँ उहाँले 16 नम्बरको श्लोकसम्म चाहिँ उहाँले जे होस् उहाँलाई विभिन्न शब्दहरूद्वारा चाहिँ उहाँको तारिफ गर्नुभयो र त्यसपछि जे होस् कन्क्लुजन बुझ्दाखेरि चाहिँ उहाँले विवाहको प्रस्ताव राख्नुभयो भन्ने बुझ्न सकिन्छ। र आजको श्लोकमा चाहिँ शुकदेव गोस्वामीले चाहिँ अगाडि भन्दै हुनुहुन्छ। र आग्निद्र महाराज चाहिँ प्रियव्रत महाराजको चाहिँ पुत्र हुनुहुन्थ्यो। र प्रियव्रत महाराज चाहिँ भगवानको शुद्ध भक्त हुनुहुन्थ्यो र ब्रह्माजीको आदेशअनुसार चाहिँ उहाँले गृहस्थ आश्रममा प्रवेश गरेर राज्य सञ्चालन गर्नुभयो। त्यसपछि पुत्रहरू उत्पन्न गरिसकेपछि उहाँले फेरि पुनः वानप्रस्थ आश्रम स्वीकार गर्नुभएको थियो। र त्यसमध्ये चाहिँ आग्निद्र महाराज चाहिँ यस जम्बुद्वीपको चाहिँ राजा हुनुहुन्थ्यो र उहाँ जेठो छोरा पनि हुनुहुन्थ्यो। र अनि अब ब्रह्माजीको अर्को उद्देश्य के थियो भन्दाखेरि चाहिँ जो सन्तानहरू उत्पन्न गरेर पृथ्वीभरि चाहिँ हैन प्रजाहरूको सङ्ख्या बढाउने चाहिँ उहाँको उद्देश्य थियो। त्यही भएर उहाँले प्रियव्रत महाराजलाई विवाह गर्नको लागि पनि के छ अनुरोध गर्नुभएको थियो। र त्यसै क्रममा चाहिँ हैन अब आग्निद्र महाराज पनि प्रियव्रत महाराजको पुत्र हुनुभएको हुनाले उहाँले पनि त्यही जुन सृष्टि बढाउने कुरा छ त्यसलाई अगाडि बढाउनु उहाँको एउटा जिम्मेवारी जस्तै पनि थियो। र त्यही हिसाबले नै उहाँले चाहिँ यही अध्यायको यही 2 अध्यायको 2 नम्बर श्लोकमा चाहिँ उहाँले यो श्लोकमा चाहिँ प्रश्न हुन्छ हैन, उहाँ चाहिँ सुयोग्य पुत्र प्राप्त गरी चाहिँ पितृलोकको निवासी बन्नको लागि चाहिँ उहाँले उहाँको इच्छा थियो र त्यही अनुसारले चाहिँ उहाँ चाहिँ के गर्नुभयो, तपस्या गर्न जानुभयो। र एउटा आश्चर्यको कुरा के छ भन्दाखेरि चाहिँ हिजोको श्लोकसम्म चाहिँ अब उहाँ यसो हेर्दाखेरि हैन भौतिक मान्छे जस्तै हैन अब जस स्त्रीप्रति अलि आकर्षित भएको हैन त्यस्तो देखिन्थ्यो। आज चाहिँ श्रील प्रभुपादले यहाँ हैन हुन त महाराज आग्निद्र भक्त भएका कारणले भनेर लेख्नु भएको छ क्या। अब यहाँ सुन्दा अब यत्रो दिनसम्म यत्रो सुन्यो, फेरि यहाँ आएर भक्त भएका कारण भन्दा चाहिँ अब के छ पुरै हैन उल्टो भयो क्या हैन, कसरी यस्तो भयो त हैन, हिजोसम्म त अब सामान्य मान्छे जस्तो लाग्थ्यो, आज एक्कासी कसरी भक्तको कुरा आयो त भन्ने अब यस यहाँ उठ्न सक्छ हैन। अथवा भक्त भएर पनि अब यस्तो यस्तो स्त्रीको प्रशंसा गर्ने एकदम हैन यो कसरी भयो त भनेर यहाँ प्रश्न उठ्न सक्छ। तर श्रील प्रभुपादले चाहिँ अगाडि नै यसको उत्तर दिइसक्नु भएको छ। श्रील प्रभुपादले यही 2 नम्बर अध्यायको यही 2 नम्बर अध्यायको 2 नम्बर श्लोकमा चाहिँ भन्नुभएको छ। तात्पर्यमा चाहिँ उहाँले एकजना भागवतमको कमेन्टेटरको चाहिँ रेफरेन्स लिनुभएको छ कि, त्यो म सर पढेर सुनाउँछु है त।
महाराज प्रियव्रत महान भक्त हुनुहुन्थ्यो, तैपनि उहाँले कसरी पितृलोकमा प्रवेश गर्ने इच्छा भएको छोरा जन्माउनु भयो? अन्त प्रियव्रत महाराज त भक्त हुनुहुन्थ्यो, उहाँ त भगवद्धाम जानुभयो हैन, तर उहाँको छोराले चाहिँ कसरी पितृलोक जाने चाहिँ त्यस्तो इच्छा भएको छोरा जन्माउनु भयो त? भगवान श्रीकृष्ण भन्नुहुन्छ, पितृन्यान्ति पितृव्रतः, जसले पितृलोक जाने इच्छा गर्दछ उसलाई पितृलोकमा स्थानान्तरित गरिन्छ। त्यसरी नै यान्ति मद्याजिनो माम यद्याजिनोपि माम, जुन व्यक्ति आध्यात्मिक जगतको वैकुण्ठ लोक जाने इच्छा गर्दछ ऊ त्यहाँ जान सक्दछ। यद्यपि महाराज आग्निध्र वैष्णवको छोरा हुनुहुन्थ्यो, त्यसैले उहाँमा आध्यात्मिक जगतको वैकुण्ठ लोक जाने इच्छा हुनुपर्दथ्यो। त्यसो भए उहाँले किन पितृलोक जाने इच्छा गर्नुभयो? यसको उत्तरमा श्रीमद् भागवतका एकजना टीकाकार गोस्वामी गिरिधरले यस्तो सङ्केत गर्नुभएको छ। अब उसको उत्तर दिनुहुन्छ है, किन चाहिँ उहाँमा चाहिँ पितृलोक जाने इच्छा आयो भनेर। आग्निध्रको जन्म त्यति बेला भएको थियो जब महाराज प्रियव्रत काम वासनाको इच्छाले लट्ठ वा मोहित हुनुभएको थियो। यसलाई यथार्थ वा तथ्यको रूपमा स्वीकार गर्न सकिन्छ, किनभने छोराहरू विभिन्न स्वभाव वा मानसिकतामा जन्मन्छन् जुन उनीहरूको गर्भधारणको समय अनुसार हुने गर्दछ है। त्यसपछि श्रील प्रभुपादले चाहिँ गर्भाधान संस्कारको विज्ञानको बारेमा चाहिँ भन्नुभएको छ। जे होस् हैन, आग्नेन्द्र महाराज चाहिँ अब यस भागवतमा डाइरेक्टली नभए पनि हैन, आचार्यको टीका अनुसार चाहिँ हामीले यहाँ बुझ्यौँ कि अस्ति पनि सत्य भजनानन्द प्रभुले भन्नुभएको थियो, हामीले डाइरेक्टली चाहिँ भागवतमा यसरी हैन कहिले पनि हैन कुनै पनि आफ्नो स्पेकुलेसन गर्नु हुँदैन, यत्तिकै कोहीप्रति हाँस्नु हुँदैन भनेर पनि भन्नुभएको थियो। अनि कोही आचार्यको टीकालाई हामीले रेफरेन्स लिनुपर्छ भन्नुभएको थियो। त्यसरी नै श्रील प्रभुपादले चाहिँ यहाँ हैन किन यस्तो भयो भनेर चाहिँ उहाँले अलरेडी नै यहाँ आचार्यको के अरे टीकालाई प्रस्तुत गर्नुभएको छ कि आग्निध्र महाराज चाहिँ हैन त्यति बेला जन्मिनु भएको थियो, उहाँ त्यति बेला चाहिँ उहाँ गर्भमा प्रवेश गर्नुभएको थियो। जति बेला महाराज प्रियव्रत चाहिँ काम वासनाले चाहिँ हैन अलिक प्रभावित हुनुभएको थियो। त्यही भएर चाहिँ उहाँको यद्यपि उहाँको छोरा हैन वैष्णव त हुनुहुन्छ, किनकि वैष्णवको घरमा सामान्य रूपमा वैष्णव नै जन्मिन्छ, तर पनि हैन पितृलोक जाने इच्छा गर्ने खालको वैष्णव जन्मिनु भयो है। त्यो भएको हुनाले चाहिँ यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्दछ। यो जुन गर्भको जुन विज्ञान छ गर्भाधान संस्कारको, यो कुरा हामीले बुझ्नुपर्दछ। र अनि अर्को पनि कुरा छ यहाँ चाहिँ आग्नेन्द्र महाराजले चाहिँ पूर्वचित्तीलाई कसरी आकर्षण गर्नुभयो भन्दा चाहिँ प्रशंसाद्वारा आकर्षित गर्नुभयो कि उहाँ अब त्यस्तो होइन कुनै युद्ध गरेर होइन आफ्नो क्वालिटिजले पनि आकर्षित गर्नुभएको होइन, किनकि एकैछिन धेरै समय पनि थिएन नि त त्यहाँ है। अनि त्यसपछि अथवा उहाँले आफ्नो कुनै क्वालिटिज अथवा अरू कुनै केही क्रियाकलापहरू आफ्नो पराक्रम देखाएर चाहिँ उहाँले चाहिँ पूर्वचित्तीलाई चाहिँ आकर्षण गर्नुभएको थिएन है। यहाँ जस्ट उहाँले चाहिँ के शब्दहरू होइन उहाँको शारीरिक सुन्दरताको वर्णन गर्नुभयो अनि त्यसपछि उहाँ चाहिँ आकर्षित हुनुभयो। र यहाँबाट चाहिँ एउटा प्रशंसाको पनि हामीले कुराहरू बुझ्नुपर्दछ। जस्तै हाम्रो वैष्णव समाजमा पनि जस्तै हामीले अब भक्तहरूलाई प्रशंसा गर्ने गर्छौँ होइन, उहाँको सेवालाई अथवा विभिन्न कुरालाई। तर हामीले के बुझ्नुपर्दछ भन्दाखेरि त्यो प्रशंसाद्वारा चाहिँ के छ, हामी जसरी यहाँ पूर्वचित्ती चाहिँ मोहित हुनुभयो त्यसरी चाहिँ हामी त्यो प्रशंसाद्वारा चाहिँ मोहित हुनु हुँदैन है। र अनि त्यसको साथसाथै चाहिँ प्रशंसा चाहिँ कसैले गर्यो भने चाहिँ बुझ्नु, श्रील प्रभुपादले पनि जस बारम्बार भन्नुहुन्छ, यदि कसैले चाहिँ हामीलाई प्रशंसा गर्यो अथवा केही गर्यो भने हामीले चाहिँ हाम्रो पूर्वाचार्यहरूलाई चाहिँ आफ्नो गुरुलाई अथवा गुरु परम्परालाई चाहिँ स्मरण गर्नुपर्छ भनेर चाहिँ श्रील प्रभुपादले पनि भन्नुभएको छ। र त्यसरी नै अनि वैष्णवलाई यदि कसैले प्रशंसा गर्यो भने चाहिँ त्यस्तै भावना हुनुपर्दछ। र अनि अर्को कुरा, प्रशंसा गर्ने व्यक्तिले पनि होइन उसको जे वास्तविक गुण हो त्यसैलाई नै आधार मानेर प्रशंसा गर्नुपर्छ। अब जस्तै कसैको हुन्छ नि अब त्यो गुणै छैन अनि उसलाई बढाइ चढाइ गरेर होइन त्यत्तिकै त्यो प्रशंसा गर्नु भने त्यसलाई चाहिँ फ्ल्याटर भनेर भनिन्छ है। इङ्ग्लिसमा चाहिँ यहाँ फ्ल्याटर भनेर छ उमा चाहिँ होइन। त्यसपछि यहाँ यस्तो प्रशंसा गर्ने कलामा निपुण व्यक्तिलाई विदग्ध भनिन्छ भन्ने लाइनको चाहिँ यहाँ चाहिँ इङ्ग्लिसमा चाहिँ one who is expert in this art of flattery भनेको छ कि, नेपालीमा चाहिँ प्रशंसा नै लेखेको रहेछ, इङ्ग्लिसमा चाहिँ फ्ल्याटरी भनेको छ कि। फ्ल्याटरी र एप्रिसिएसनमा फरक हुन्छ कि। एप्रिसिएसन भनेको चाहिँ अथवा प्रशंसा भनेको चाहिँ जुन वास्तविक गुण हो त्यसलाई नै लिएर अनि उसको उहाँको तारिफ गर्ने होइन, त्यो चाहिँ वास्तवमा सही हो, गर्नु पनि पर्दछ।
तर फ्ल्याटरी भनेको चाहिँ चाप्लुसी जस्तो क्या, जस्तै अब कसैलाई केही आकर्षित गर्नु छ होइन, उसको आफूमाथि एटेन्सन पाउनु छ भने के छ, उसको भए नभएको गुणको चाहिँ होइन वर्णन गरिदिने, ताकि के हुन्छ उसले चाहिँ होइन आफूलाई के होस् अलिक केही सम्मान गरोस् अथवा स्थान दियोस् होइन, मलाई चाहिँ सम्मान गर्ने मान्छे हो भन्ने चाहिँ त्यस्तो होस् भन्ने हिसाबले त्यसरी प्रशंसा गर्नुलाई चाहिँ चाप्लुसी भनिन्छ। त्यस्तो चाहिँ हामीले गर्नु हुँदैन है। र त्यस्तो चाप्लुसी गऱ्यो भने पनि भक्तहरू चाहिँ एकदम बुद्धिमान हुनुपर्छ। यदि कसैले यस्तो तारिफ गर्दैछ भने पनि बुझ्नुपर्दछ, यसले मेरो तारिफ गरेको होइन, यसले चाहिँ चाप्लुसी गरिरहेको छ भनेर बुझ्नुपर्दछ है त। र यहाँ चाहिँ अब हुन त अब पूर्वचित्ती अब सुन्दर हुनुहुन्थ्यो, किनकि अब उहाँ ब्रह्मलोकदेखि नै आउनुभएको थियो होइन। तर पनि जे होस्, अनि यहाँ श्रील प्रभुपादले चाहिँ स्त्रीहरूको अलिकति मनोविज्ञानको बारेमा पनि यहाँ लेख्नु भएको छ होइन। स्त्रीहरू सामान्य रूपमा चाहिँ यदि पुरुषहरूले आकर्षित, उनीहरूले अब सोच्दैनन् कि यो गुण ममा छ कि छैन भनेर, उनीहरूले चाहिँ उहाँ स्त्री पुरुषहरूले चाहिँ प्रशंसा गरेपछि उनीहरूको चाहिँ एउटा नेचुरली आकर्षित हुने चाहिँ एउटा नेचुरल एउटा गुण हो होइन। त्यसरी चाहिँ श्रील प्रभुपादले चाहिँ यहाँ भन्नुभएको छ। र त्यस्तै यस्तै प्रसङ्गहरू हामीले भागवतमा धेरै ठाउँमा पनि देख्न सक्छौँ होइन। जति पनि प्रायः जसो राजाहरूको केस आउँछ, क्षत्रियहरूको केसमा आउँछ, त्यहाँ चाहिँ प्रायः जसो होइन, प्रायः जसो चाहिँ यसरी राजाहरू गएर चाहिँ स्त्रीहरूलाई होइन त्यहाँ गएर अनि केही फ्ल्याटरी वर्डहरू प्रशंसा गर्ने, त्यसपछि के उनीहरू आकर्षित भएपछि उनीहरूको विवाह भएको प्रसङ्गहरू भागवत हामीले धेरै ठाउँमा देख्छौँ। जस्तै पुरञ्जनको केसमा आउँछ अथवा अरू अरू राजाहरूको केसमा पनि यो देश हरेक स्कन्धमा चाहिँ यस्तो प्रसङ्गहरू आइरहेछन् होइन। यो कुरा पनि हामीले बुझ्नुपर्दछ। र अनि एउटा श्रील प्रभुपादले चाहिँ एउटा पुरञ्जनकै केसमा चाहिँ पुरञ्जनले चाहिँ जब पुरञ्जनीलाई होइन विभिन्न यस्तै जसरी यहाँ आग्निद्र महाराजले यहाँ पूर्वचित्तले जसरी प्रशंसा गर्नुभयो, त्यसरी नै पुरञ्जन महाराजले पनि पुरञ्जनीलाई त्यसरी नै के छ यसै प्रशंसा गर्नुभएको थियो कि होइन, एकदम तिमी एकदम सुन्दर छेउ, यस्तो छ उस्तो सबै भनेर उहाँले के छ प्रशंसा गर्नुभएको थियो कि। र अनि त्यसै प्रसङ्ग चल्दा चल्दै चाहिँ श्रील प्रभुपादले चाहिँ एउटा यहाँ तात्पर्य लेख्नु भएको छ। त्यो हल्का कन्ट्रोभर्सियल जस्तो पनि छ है, मैले स्कुलमा सुरुमा आउँदा सुनेको थिएँ कि। अनि म यो पढ्छु अनि त्यसपछि यसको हामीले व्याख्या सुनौँला है। यो चाहिँ श्रीमद् भागवतम स्कन्ध 4 अध्याय 25 श्लोक नम्बर 41 को यो तात्पर्यमा छ है। In this regard the word vikhetam is very significant. A man is always famous for his aggression towards a beautiful woman and such aggression is sometimes considered rape. अनि जस्तै त्यहाँ के गर्नुभएको हुन्छ भन्दाखेरि पुरञ्जनले होइन उहाँलाई एकदम प्रशंसा गरेर उहाँलाई आकर्षित गर्नुभएको हुन्छ र उहाँ आकर्षित पनि हुनुहुन्छ। जसरी अब यहाँ के छ, यहाँ जसरी यहाँ पूर्वचित्ती पनि आकर्षित भएर उहाँसँग विवाह गर्नको लागि के छ एकदम स्वीकार गर्नुभयो, त्यसरी नै त्यहाँ पनि त्यस्तै ठ्याक्कै यस्तै खालको कुरा छ, प्रसङ्ग छ कि त्यहाँ चाहिँ। अनि चाहिँ श्रील प्रभुपादले चाहिँ यहाँ विख्यताम भन्ने शब्द चाहिँ एकदम महत्त्वपूर्ण छ। र एउटा पुरुष चाहिँ जहिले पनि के छ एउटा सुन्दर स्त्रीप्रति चाहिँ ऊ होइन आकर्षित भएर उसको चाहिँ होइन उसको वर्णन गर्ने, उसको तारिफ गर्ने, त्यो कुरामा चाहिँ एकदम के छ फेमस छ होइन भनेर भन्नुभएको छ। र त्यस्तो खालको यहाँ एग्रेसन भन्ने शब्द छ। एग्रेसन भन्नुको अर्थ चाहिँ जे होस् हामीले चाहिँ एउटा लगाव भनौँ न, त्यस्तो खालको अर्थ लिन सकिन्छ। र त्यसलाई चाहिँ कहिलेकाहीँ रेप अथवा होइन बलात्कार भनेर चाहिँ भनिन्छ भनेर श्रील प्रभुपादले लेख्नु भएको छ। र यही विषयलाई लिएर चाहिँ कहिले कति मान्छेहरूले चाहिँ श्रील प्रभुपादलाई क्रिटिसाइज पनि गर्ने गर्दछन् कि। जस्तै युट्युबमा हेर्नुभयो भने त्यहाँ होइन यसै इस्कोनलाई होइन क्रिटिसाइज गर्ने मान्छेहरूको चाहिँ धेरै किसिमका मान्छेहरू हुन्छन् कि इस्कोनलाई क्रिटिसाइज गर्ने होइन। कसैले अब होइन इस्कोनले पैसा विदेश पठायो भनेर क्रिटिसाइज गर्छन्, कसैले चाहिँ प्रसादमा ड्रग्स मिलाएर भनेर क्रिटिसाइज गर्छन्, कसैले चाहिँ युवाहरूलाई ब्रेन वास गर्यो भनेर क्रिटिसाइज गर्छन्, अथवा कसैले अब के के गर्यो भनेर क्रिटिसाइज गर्छन्, कसैले चाहिँ अब भिआइपीहरूलाई चाहिँ धेरै प्रायोरिटी दियो, अरू मान्छेलाई चाहिँ लाइनमा बसाल्यो भनेर क्रिटिसाइज गर्छन्। त्यस अनि धेरै धेरै छ यसो। कसैले चाहिँ प्रभुपादले भगवद् गीतामा होइन कर्मलाई पनि भक्ति लेख्नुभयो, जेलाई पनि भक्ति लेख्नुभयो, बुद्धियोगलाई पनि भक्ति लेख्नुभयो भनेर क्रिटिसाइज गर्छन्। त्यस्तो धेरै छ कि। त्यसरी नै यो पनि एउटा होइन त प्रभुपादले यस्तो स्त्रीलाई यस्तो भनेको हो होइन, स्त्रीलाई त होइन यहाँ बलात्कार गर्न मनपर्छ होइन यस्तो उस्तो भनेर चाहिँ भन्छन् कि। वास्तवमा श्रील प्रभुपादले चाहिँ त्यो त्यसरी लेख्नु भएको होइन होइन। सामान्य रूपमा चाहिँ पुरुषले चाहिँ त्यस्तो खालको एक्सप्लोइटेसन भन्दा पनि यहाँ चाहिँ मतलब फ्ल्याटरी खालको, फ्ल्याट जुन हुन्छ नि एउटा फ्ल्याटरी टाइपको खाले फ्लर्ट गर्ने भन्छ नि अहिले हो, त्यस्तो खालको तरिकाले चाहिँ प्रशंसा गर्ने कुरा चाहिँ मनपर्छ भन्न खोज्नुभएको श्रील प्रभुपादले चाहिँ हैन। Although a rape is not legally allowed, it is the fact that woman likes a man who is very expert at rape. जो पुरुष चाहिँ एकदम एक्सपर्ट छ त्यस्तो कुरामा, त्यस्तो खालको पुरुष चाहिँ स्त्रीलाई मनपर्छ भनेर श्रील प्रभुपादले यहाँ लेख्नुभएको छ। यो सामान्य रूपमा चाहिँ विशेष गरेर क्षेत्रीय जुन स्त्री पुरुष बिचमा चाहिँ यो देखिन्छ धेरै जसो चाहिँ भागवतमा पनि यो देखिराखिन्छ। त्यही भएर चाहिँ कसैले चाहिँ यदि तारिफ गर्यो भने स्त्रीहरू चाहिँ छिटै आकर्षित हुन्छन्। यो कुरा चाहिँ एउटा स्त्रीको मनोविज्ञान हो हैन, यो कुनै हेपेर भन्न खोजे होइन, चाहिँ मनोविज्ञान हो है। अनि त्यही भएर चाहिँ अनि श्रील प्रभुपादले चाहिँ स्त्रीलाई जहिले पनि हैन सुरक्षा दिनुपर्छ हैन। जस्तै बाल्य अवस्थामा चाहिँ आफ्नो पिताद्वारा, युवा अवस्थामा आफ्नो विवाहित भइसकेपछि आफ्नो पतिद्वारा र पछि वृद्धावस्थामा चाहिँ आफ्नो पुत्रद्वारा चाहिँ सुरक्षित हुनुपर्छ भनेर श्रील प्रभुपादले चाहिँ बारम्बार भनिराख्नु भएको छ। र त्यस विषयमा चाहिँ जब चाहिँ नौ स्कन्धमा चाहिँ भगवान् रामचन्द्रले जब रामचन्द्र चाहिँ वनवास जानुहुन्छ, माता सीता पनि सँगै जानुहुन्छ, त्यसपछि चाहिँ रावणले चाहिँ जब माता सीताको हरण गर्छ र त्यो प्रसङ्गमा चाहिँ श्रील प्रभुपादले एउटा तात्पर्य लेख्नु भएको छ। त्यसलाई चाहिँ म पढ्छु है एकचोटि। यो चाहिँ 9, 10, 11 श्रीमद् भागवतमै। A further understanding to be derived from this example is that women, however powerful she may be in the material world, must be given protection. अनि जस्तै भौतिक संसारमा चाहिँ स्त्री जति नै ठुलो पोस्ट भए पनि अथवा हैन कुनै पनि किसिमले हैन क्वालिफाइड भए पनि के छ सोसल्ली रूपमा हेर्दाखेरि चाहिँ के छ जति नै पावरफुल भए पनि सुरक्षा दिनुपर्दछ। जस्तै माता सीताको केसमा भन्नुभएको है। For as soon as she is unprotected, she will be exploited by the rakshas like Ravan. यानि कि यदि प्रोटेक्सन भएन भने के हुन्छ हैन, जति नै पावरफुल भए पनि के छ हैन प्रोटेक्सन भएन भने रावण जस्ता राक्षसहरूले चाहिँ के गर्छन्, एक्सप्लोइट यानि कि के छ शोषण गर्छन्। Here the words Vaideha Raja Duhitari indicates that before Mother Sita was married to Lord Ramachandra, she was protected by her father Vaideha Raj. यानि कि वैदेह राज यानि कि महाराज जनकद्वारा चाहिँ विवाहभन्दा अगाडि चाहिँ उहाँ सुरक्षित हुनुहुन्थ्यो है। अनि त्यही भएर अनि त्यो कुरालाई यहाँ इन्डिकेट गर्नुभएको छ श्रील प्रभुपादले। And when she was married, she was protected by her husband. जब विवाह भएपछि भगवान रामचन्द्रले चाहिँ उहाँको सुरक्षा गर्नुभयो। Therefore the conclusion is that a woman should always be protected भनेको निष्कर्ष दिनुभयो श्रील प्रभुपादले कि स्त्रीलाई जहिले पनि के छ सुरक्षा दिनुपर्दछ। According to the Vedic rule, there is no scope for women being independent. यानि कि वैदिक नियम अनुसार चाहिँ स्त्रीलाई कहिले पनि जुन स्वतन्त्रता दिने भन्ने त त्यहाँ कुनै प्रश्न नै छैन हैन, त्यो एउटा कुनै ठाउँ नै छैन भनेर श्रील प्रभुपादले हैन एउटा रेस्ट्रिक्सन लगाउनु भएको छ। For a woman can not be protect her independently. किन त्यस्तो हो भन्दाखेरि चाहिँ स्त्रीले कहिले पनि आफैले आफूलाई सुरक्षा दिन नसक्ने भएको हुनाले अनि त्यसरी चाहिँ यो गर्नुपर्छ भनेर श्रील प्रभुपादले बारम्बार भन्नुहुन्छ। जस्तै यो कुरा चाहिँ एकदम धेरै जसले चाहिँ भागवतम तात्पर्य राम्रोसँग पढ्नुहुन्छ, यो कुरा चाहिँ श्रील प्रभुपादले एकदम बारम्बार यो कुरालाई चाहिँ हाइलाइट गरिराख्नुहुन्छ कि जहाँ जहाँ स्त्रीको प्रसङ्ग आउँछ त्यहाँ त्यहाँ चाहिँ यो कुरालाई ल्याउनुहुन्छ कि बारम्बार ल्याइराख्नुहुन्छ। जस्तै एकचोटि चाहिँ जस्तै देवयानी र महाराज ययातिको चाहिँ जब विवाह भयो त्यसपछि अनि उहाँहरू बस्नुभएको थियो र पछि अनि शर्मिष्ठा भनेको चाहिँ शुक्राचार्यको शिष्यको छोरी हुनुहुन्थ्यो र देवयानी भनेको शुक्राचार्यको छोरी हुनुहुन्थ्यो। जब शर्मिष्ठालाई पनि पठाउनुहुन्छ शुक्राचार्यले आफ्नो छोरीको साथीको रूपमा चाहिँ, जब शर्मिष्ठाले चाहिँ ययाति महाराजसँग हैन पुत्रको लागि चाहिँ यद्यपि बिहे त भएको थिएन तर पनि पुत्रको लागि चाहिँ उहाँले रिक्वेस्ट गर्नुहुन्छ र क्षत्रियहरूले सामान्य रूपमा यदि कसैले त्यसरी रिक्वेस्ट गर्यो भने स्वीकार्नु पनि एउटा क्षत्रिय धर्म हो भनेर श्रील प्रभुपादले भन्नुभएको छ। र त्यही अनुसारै ययाति महाराजले शर्मिष्ठाबाट पनि सन्तान उत्पन्न गर्नुभयो र त्यो देखेर चाहिँ देवयानीलाई मन पर्दैन कि, अनि मन पर्दैन अनि के गर्नुहुन्छ उहाँ फेरि फिर्ता शुक्राचार्य यानि कि आफ्नो पिताकै घर जानुहुन्छ कि, र त्यो घर गइसकेपछि चाहिँ त्यहाँ श्रील प्रभुपादले लेख्नुहुन्छ कि जस्तै उहाँ अब जुन घर नगएर होइन यतिकै म छुट्टै बस्छु मलाई कोही चाहिँदैन पनि भन्न सक्नुहुन्थ्यो नि त, तर उहाँ के गर्नुहुन्छ उहाँ आफ्नो पिताकै घर जानुहुन्छ कि, अनि त्यसमा चाहिँ श्रील प्रभुपादले लेख्नुहुन्छ होइन, स्त्री चाहिँ जहिले पनि प्रोटेक्टेड हुनुपर्छ विवाह भइसकेपछि आफ्नो पतिद्वारा, यदि छैन भने चाहिँ आफ्नो पिताद्वारा प्रोटेक्टेड हुनुपर्छ, कोही न कोहीद्वारा चाहिँ होइन सुरक्षित चाहिँ हुनै पर्दछ भनेर श्रील प्रभुपादले त्यहाँ पनि यो कुरालाई इङ्गित गर्नुभएको छ। जे होस् जे भए पनि होइन यो कुरालाई चाहिँ के छ श्रील प्रभुपादले बारम्बार चाहिँ हाइलाइट गर्नुभएको छ। र सामान्य रूपमा चाहिँ हैन साथीहरूबिच चाहिँ हैन यो जुन फ्लर्ट गर्ने अथवा यी एप्रिसिएट गर्ने कुराहरू हुन्छन्, तर यो हुन्छ, तर पनि के छ स्त्रीलाई चाहिँ सुरक्षा दिनुपर्दछ भनेर श्रील प्रभुपादले जस हाम्रो मुभमेन्टमा चाहिँ यो कुरालाई हैन जस एउटा हुन्छ नि एउटा रुल जस्तै बनाउनु भएको छ यो, किनकि भागवतमहरूमा हैन प्रभुपाद लीलामृतमा पनि उहाँले पर्सनल्ली पनि हैन कति माताजीहरूलाई उहाँले पर्सनल लेटर पनि लेख्नु भएको छ कि यो कुराहरूप्रति चाहिँ, अनि त्यो भएर चाहिँ यो गर्नुपर्दछ भनेर चाहिँ भन्नुहुन्छ। जस्तै एकचोटि चाहिँ एउटा जस्तै प्रभुपादले चाहिँ जब ब्राह्मण इनिसिएसन दिन सुरु गर्नुभएको थियो र यो स्टोरी चाहिँ प्रभुपाद लीलामृतमा आउँछ। अनि एकजना माताजीले चाहिँ इनिसिएसन लिनको लागि जानुहुन्छ र अनि त्यसपछि उहाँ चाहिँ विवाहितै हुनुहुन्थ्यो हुनलाई चाहिँ। अनि उहाँले चाहिँ के सोच्नु भएको थियो भन्दाखेरि म चाहिँ श्रील प्रभुपादसँग एकदम एकदम स्पेसल इन्स्ट्रक्सन लिन्छु होइन, खतरा इन्स्ट्रक्सन लिन्छु अनि म प्रभुपादलाई खुसी बनाउँछु भनेर चाहिँ त्यो सोच्नु भएको हुन्छ कि पहिले सोचेर जानुभएको हुन्छ, किनकि अब गायत्री मन्त्र लिँदा त अब छुट्टै जानुपर्छ नि त लिनको लागि। अनि त्यसपछि अनि त्यसको लागि जानुभएको थियो र श्रील प्रभुपादले उहाँलाई होइन गायत्री मन्त्र दिनुहुन्छ। अनि उहाँले सोध्नुहुन्छ म हजुरको कसरी सेवा गर्न सक्छु भनेर सोध्नुहुन्छ कि माताजीले चाहिँ। अनि श्रील प्रभुपादले चाहिँ च्यान्ट हरे कृष्ण भन्नुहुन्छ कि होइन, च्यान्ट हरे कृष्ण गर्नु अनि त्यति भए पुग्छ भन्नुहुन्छ। अनि उहाँलाई च्यान्ट हरे कृष्ण त सबैलाई भन्नुहुन्छ नि त, मलाई अझै केही स्पेसल चाहिएको छ भनेर उहाँले त्यस्तो मनमा हुन्छ, भन्न त भन्नुहुन्न। अनि फेरि सोध्नुहुन्छ उहाँले होइन। अनि श्रील प्रभुपादले सोध्नुहुन्छ are you married भनेर सोध्नुहुन्छ कि। अनि त्यसपछि माताजीले चाहिँ यस भन्नुहुन्छ। अनि प्रभुपादले चाहिँ सर्भ your husband भन्नुहुन्छ कि, यानि कि आफ्नो पतिको चाहिँ सेवा गर भनेर श्रील प्रभुपादले नै व्यक्तिगत रूपमा चाहिँ त्यहाँ माताजीलाई भन्नुहुन्छ। अनि उहाँ जानुहुन्छ होइन। जे होस् उहाँले चाहनुहुन्न कि होइन हाम्रो सोसाइटीमा चाहिँ अनि माताजीहरू त्यतिकै इन्डिपेन्डेन्टली भएर हिँडेको चाहनुहुन्न, ताकि उनीहरू चाहिँ के छ पति पत्नी नै के छ दुवैजना चाहिँ होइन यो कृष्ण भावनामृत आन्दोलनमा चाहिँ उत्तिकै अगाडि बढुन् भनेर श्रील प्रभुपादले चाहिँ चाहनुहुन्थ्यो है। अर्को पनि एउटा प्रसङ्ग आउँछ यहाँ। श्रील प्रभुपादको बिगिनिङ टाइमकै कुरा हो यो चाहिँ है। अनि श्रील प्रभुपादले चाहिँ एकजना शिष्य गौरसुन्दर प्रभु एकजना उहाँको शिष्य हुनुहुन्थ्यो र अनि त्यसपछि उहाँको पत्नी हुनुहुन्थ्यो गोविन्द दासी माताजी है। त्यसपछि अनि गोविन्द दासी माताजी हुनुहुन्थ्यो र अनि उहाँलाई चाहिँ यो पनि प्रभुपाद लीलामृतमा आउँछ यो स्टोरी पनि। अनि गोविन्द दासी माताजी चाहिँ श्रील प्रभुपादको सेक्रेटरी हुनुहुन्थ्यो कि। त्यसपछि सेक्रेटरी भएपछि अब जस अलि लामै समयदेखि सेक्रेटरी हुनुहुन्थ्यो र अनि त्यसपछि सेक्रेटरी भइसकेपछि अब के छ सेन्टरहरू खोल्नुपर्ने थियो नयाँ नयाँ ठाउँमा। अनि श्रील प्रभुपादले चाहिँ विभिन्न शिष्यहरूलाई पठाइराख्नु भएको थियो, आफ्नो गृहस्थ शिष्यहरूलाई पनि विभिन्न ठाउँमा प्रचार गर्नको लागि होइन पठाइराख्नु भएको थियो। त्यसपछि अनि एकचोटि चाहिँ अनि गौरसुन्दर प्रभु यानि कि माताजीको चाहिँ पतिलाई अनि हवाईमा चाहिँ पठाउनुहुन्छ अनि प्रचार गर्नको लागि, सेन्टर खोल्नको लागि। अनि उहाँ जानुहुन्छ, तर उहाँको पत्नी चाहिँ त्यहीँ प्रभुपादसँगै रहनुहुन्थ्यो कि। अनि त्यसपछि अब प्रभुपाद त अब त्यस पिता जस्तै हुनुहुन्छ नि त, तर उहाँको विवाह भइसकेको थियो। अनि श्रील प्रभुपादले चाहिँ के गर्नुहुन्छ, उहाँलाई पठाउनुहुन्छ, आफ्नै पतिसँग जानुपर्छ भनेर पठाउनुहुन्छ। म अलिकति पढ्छु है त। Prabhupada sent Govinda Dasi's husband Gaura Sundar to Hawaii before coming to Seattle to open a ISKCON center there. अनि प्रभुपादले चाहिँ गोविन्द दासीको पति गौरसुन्दर प्रभुलाई चाहिँ पठाउनुहुन्छ हवाईमा सेन्टर खोल्नको लागि। अनि in Seattle Prabhupada asks Govinda Dasi to join her husband. अनि प्रभुपादले चाहिँ भन्नुहुन्छ तिमी पनि जाऊ होइन, उतै आफ्नो पतिसँगै जाऊ सेवा गर्नको लागि भनेर पठाउनुहुन्छ है। त्यसपछि अनि उहाँ चाहिँ सुरुमा जानुहुन्न कि, उहाँ चाहिँ म प्रभुपादसँगै बस्छु भन्नुहुन्छ। अनि अब यहाँ यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है। अनि श्रील प्रभुपादले के चाहनुहुन्थ्यो होइन माताजीहरूको लागि भन्ने कुरा यहाँबाट देख्न सकिन्छ। Now Prabhupada was suggesting that Govinda Dasi join her husband. प्रभुपादले चाहिँ उहाँलाई सजेस्ट गरिराख्नुहुन्छ। She preferred however to remain with Prabhupada as a secretary. She had been with him for over a year. यानि कि श्रील के अरे गोविन्द दासी माताजीले चाहिँ उहाँ प्रभुपादसँगै बस्न चाहनुहुन्थ्यो, किनकि उहाँ एक वर्षदेखि नै उहाँको सेक्रेटरी हुनुहुन्थ्यो, प्रभुपादसँगै बस्न चाहनुहुन्थ्यो। But Prabhupada insisted that she go. यानि कि प्रभुपादले चाहनुहुन्थ्यो कि उहाँ इन्सिस्टेड भने अलि जिद्दी गर्ने के, जिद्दी गर्नु होइन तिमी जानै पर्छ भनेर चाहिँ भन्नुहुन्छ है। त्यसपछि अनि त्यसपछि फेरि के भन्नु, त्यसपछि फेरि आउँछ होइन, Govinda Dasi wanted to stay but Prabhupada order her you must live with your husband, that will make you happy. यानि कि प्रभुपादले फेरि बारम्बार यो चाहिँ धेरैचोटि भनिराख्नुहुन्छ यो कुरा है।
तिमी जानै पर्छ, तिमी चाहिँ आफ्नो पतिसँग बस्नै पर्छ, त्यो गऱ्यो भने के हुन्छ, that will make you happy, यो बस्यो भने के हुन्छ, तिमी चाहिँ खुसी हुन्छौ भनेर भन्नुहुन्छ है। अनि you will never be happy staying aloof from one another, so you must go there. यानि कि यदि तिमीहरू चाहिँ टाढा टाढा बस्यो भने के हुन्छ, तिमीहरू कहिले पनि खुसी हुन्नौ, त्यही भएर के छ तिमी चाहिँ जानै पर्छ भनेर अनि गर्नुहुन्छ। अनि प्रभुपादले यसरी भन्या भने गरेपछि फाइनली के गर्नुहुन्छ, उहाँ चाहिँ अनि उहाँ गौरसुन्दर प्रभुसँग जानुहुन्छ कि। जे होस्, श्रील प्रभुपादले पनि जस हुन्छ नि स्त्री पुरुष दुवैको लागि चाहिँ हाम्रै सोसाइटीमा पनि के छ उत्तिकै रूपमा आध्यात्मिक बढुन् र के छ स्त्री पनि के छ आफ्नै पतिसँग चाहिँ के छ कृष्ण भावनामृत अभियानमा चाहिँ अगाडि बढुन्, इन्डिपेन्डेन्टली चाहिँ होइन र आफ्नै पति सँगसँगै के छ अगाडि बढुन् भनेर श्रील प्रभुपादले यस्तो कुराहरू चाहिँ बारम्बार चाहिँ व्यक्त गर्नुभएको छ है। त्यहाँबाट हामीले यो यिनी यस्तो स्टोरीहरू यस्तो घटनाबाट चाहिँ के छ हामीले यो कुराहरूलाई बुझ्न सक्छौँ। त्यही भएर चाहिँ अनि वैदिक टाइममा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ जस्तै स्त्रीको लागि चाहिँ जो सुयोग्य वर खोज्ने जिम्मा चाहिँ उहाँको पिताको हुन्थ्यो कि। सामान्य रूपमा पहिला के हुन्थ्यो भने पिता पनि धार्मिक नै हुन्थे र प्रायः जसो चाहिँ त्यस्तो धार्मिक पिताले चाहिँ आफ्नो पुत्रीको लागि चाहिँ धार्मिक पति नै के छ खोज्ने गर्दथे कि। र श्रील प्रभुपादले पनि यो कुरालाई पनि भन्नुभएको छ होइन, किन स्त्रीले अब होइन इन्डिपेन्डेन्टली चाहिँ आफै होइन को चाहिँ राम्रो हो को चाहिँ योग्य हो भनेर चाहिँ त्यो चाहिँ छुट्याउन नसक्ने भएको हुनाले चाहिँ होइन सामान्य रूपमा चाहिँ आफ्नो पति सरी पिताद्वारा चाहिँ होइन आफ्नो वर खोज्ने चाहिँ वैदिक सिस्टम थियो भनेर श्रील प्रभुपादले पनि यो कुरालाई भागवतमको तात्पर्यहरूमा चाहिँ हाइलाइट गर्नुहुन्छ होइन। त्यही भएर चाहिँ पिताद्वारा चाहिँ यो कुराहरू हुनुपर्दछ किन उनीहरूले चाहिँ आफै गर्न सक्दैन, किनकि जस्तै यसरी जसरी आग्निद्र महाराजले प्रशंसा गर्नुभयो भने यस्तै कोही अब आग्निद्र महाराज चाहिँ जस एउटा होइन एउटा जस भक्त पनि हुनुहुन्थ्यो र उहाँ होइन प्रियव्रत महाराजको पुत्र हुनुहुन्थ्यो होइन, उहाँ सुयोग्य पनि हुनुहुन्थ्यो। तर यहाँ कुनै होइन एकदम दुराचारी पुरुष भएको भए त के हुन्थ्यो, त समस्या हुन्थ्यो नि त होइन। अब झ्याप्प हेरेर पनि चिन्न सकिँदैन होइन, अनि अथवा स्त्रीले त छुट्याउन पनि सक्दैन झ्याप्प हेर्ने बित्तिकै, अनि त्यो भएको हुनाले समस्या हुन्छ। त्यही भएर चाहिँ होइन पिताद्वारा गऱ्यो भने के हुन्छ, सजिलो हुन्छ अनि त्यो के छ सेफ पनि हुन्छ भनेर अनि यसरी चाहिँ वैदिक सिस्टम थियो भनेर श्रील प्रभुपादले भन्नुहुन्छ। र अनि तर के छ अब अहिले प्रायः जसो अहिले अब प्यारेन्ट्सहरूको डिमान्ड के हुन्छ भन्दाखेरि धार्मिक भन्दा पनि अब जस अब पैसावाला होस् अथवा होइन अन्य कुनै मेटेरियल होइन मेटेरियली अपुलेन्ट होस् होइन, अथवा उसमा अरू केही अरू यस्तो जुन वैदिक गुण भन्दा पनि जुन भौतिक गुण हुन्छ त्यसलाई चाहिँ बढी हेर्ने गर्छन् प्यारेन्ट्सहरूले पनि। त्यही भएर चाहिँ अहिलेको टाइममा चाहिँ अब के छ यो कुरालाई ठ्याक्कै फुल्ली लागू नगर्न पनि सकिन्छ, किनकि अब मातापिता नै भक्त छैनन् भने अथवा सामान्य रूपमा धार्मिक प्रिन्सिपल पनि फलो गर्दैनन् भने उनीहरूले त अब आफ्नो छोरीको लागि पनि त्यो त अब खोज्दैनन् अवश्य पनि है। अनि त्यो भएको हुनाले चाहिँ अहिलेको टाइममा चाहिँ केही होइन विशेष गरेर माताजीहरूको लागि चाहिँ केही च्यालेन्ज देख्न सकिन्छ। जस्तै मानौँ कोही अब भक्त हुनुहुन्छ होइन, उहाँको मातापिता भक्त हुनुहुन्न भने सामान्य रूपमा चाहिँ मातापिताले चाहिँ होइन अलिकति जागिर खाएको होस् अथवा केही होस्, अलिकति यताउता होस्, चाहे उसमा होइन कुनै वैष्णवीय गुण होस् नहोस्, यो चाहिँ उनीहरूलाई मतलब हुँदैन कि। र त्यही भएपछि के भन्छ त्यस्तो माताजीहरूलाई पछि गएर होइन भक्तिमा केही च्यालेन्जिङहरू हुने गर्दछ होइन। त्यो भएको हुनाले चाहिँ तर प्रिन्सिपल त त्यही नै हो होइन, इन्डिपेन्डेन्टली चाहिँ सिलेक्ट गर्नु हुँदैन होइन। अथवा यदि मातापिता यदि त्यो गर्न यदि सक्षम हुनुहुन्न भने कोही मातापिता जस्तै योग्य होइन, कोही यस्तै परिपक्व कोही अथवा गार्जियन जस्तै कोही होइन भक्तहरूलाई यो कुरा राख्न सकिन्छ अथवा यो कुराहरू गर्न सकिन्छ। त्यही स्त्रीलाई प्रोटेक्सन दिनुपर्छ भन्ने प्रिन्सिपलमै रहेर चाहिँ यो कुरालाई डिफ्रेन्ट तरिकाले चाहिँ एक्जिक्युट गर्न सकिन्छ। र यो भयो भने के हुन्छ, हाम्रो सोसाइटीमा पनि के हुन्छ अनि यी कुरालाई होइन श्रील प्रभुपादले भनेअनुसार लागू गर्न सकिन्छ। र अनि यो गरेर के हुन्छ त होइन, यो सब कुराहरू आए होइन, यसो हुनुपर्छ, इन्डिपेन्डेन्ट दिनु हुँदैन, यो गर्नु हुँदैन, यो सबै कुराहरू आए होइन, यसको पनि केही त यसको केही पर्पज होला, केही विज्ञान होला नि त। यत्तिकै जस्ट यो नियम मात्र होइन होइन, भक्तिमा झन् बाधा पुर्याउने नियम जस्तो हो कि भन्ने पनि लाग्न सक्छ नि त। होइन, यसको उत्तर चाहिँ श्रील प्रभुपादले पनि दिनुभएको छ र अर्जुनले पनि भगवद्गीताको पहिलो अध्यायमा चाहिँ यो कुरालाई जे होस् के छ एउटा थोरै हिन्ट जस्तो दिनुभएको छ कि कुलस्त्रिय प्रदुषन्ति कुलधर्मा सनातन, यानि कि जब चाहिँ यदि कुलको स्त्रीहरू चाहिँ दूषित भयो भने के हुन्छ, कुल धर्म चाहिँ नष्ट हुन्छ। नष्ट भए के हुन्छ भन्दाखेरि सन्तानहरू चाहिँ राम्रो उत्पन्न हुँदैनन्, त्यही भएर चाहिँ स्त्रीहरूलाई सुरक्षा दिनुपर्दछ भनेर चाहिँ भन्नुभएको छ अर्जुनले पनि है। यानि कि अब जस्तै यदि त्यो शुद्धता रहेन भने के हुन्छ, आउने सन्तानहरूमा चाहिँ के हुन्छ, त्यो शुद्धता रहँदैन कि। त्यही भएर श्रील प्रभुपादले जुन अघि हामीले सुरुमा यो 2 नम्बर श्लोकमा आएको थियो नि, जुन गर्भाधान संस्कारको कुरा हो, त्यो गर्भाधान संस्कार द्वारा चाहिँ के हुन्छ, त्यो सन्तान शुद्ध सन्तान चाहिँ उत्पन्न गर्न सकिन्छ है। तर स्त्रीहरूलाई सुरुदेखि नै प्रशिक्षण दियो र पुरुषहरूलाई पनि त्यही अनुसारकै प्रशिक्षण दियो भने के हुन्छ, अनि हाम्रो मुभमेन्टमा पनि के हुन्छ, राम्रो सन्तानहरू एकदम शुद्ध वैष्णवहरू चाहिँ ल्याउन सकिन्छ कि। र गृहस्थहरूको वास्तवमा यही उद्देश्य पनि, वास्तवमा एउटा ठुलो उद्देश्य भनेको नि यो हुनुपर्दछ। र अनि यदि त्यो भएन भने के हुन्छ, अलिकति सन्तानहरू चाहिँ के हुन्छ, अलि शुद्ध चेतना भएको सन्तानहरू चाहिँ जन्मिँदैन। अनि त्यसपछि चाहिँ जुन सोसाइटीमा चाहिने क्वालिफाइड वैष्णवहरू हो, त्यस्तो वैष्णवहरू चाहिँ उत्पन्न, वैष्णव वैष्णवीहरू हो, त्यस्तो चाहिँ हामीले के छ उत्पन्न गर्न सक्दैनौँ। त्यही भएर चाहिँ र स्त्रीलाई यो कुराबाट बचाउने, यसो शिक्षा दिने, यो कुराहरू गर्नुको चाहिँ उद्देश्य के हो भन्दाखेरि चाहिँ उनीहरूमा शुद्धता रहिरहन्छ, उनीहरू आफ्नो पतिमा चाहिँ के छ श्रद्धावान रहिरहन्छन्। त्यो भइसकेपछि के हुन्छ, उनीहरू शुद्ध चेतना भएको हुनाले सन्तान, मेन चाहिँ सन्तानहरू चाहिँ शुद्ध चेतना भएको सन्तानहरू चाहिँ उत्पन्न हुन्छन्। र गर्भाधान संस्कार आदि गऱ्यो भने त के हुन्छ, झनै राम्रो हुन्छ, त्यो गर्नुपर्दछ। र त्यो गरेपछि हुन्छ झन् हाम्रो सोसाइटीमा के छ एकदम शुद्ध वैष्णवहरू पनि ल्याउन सकिन्छ। श्रील प्रभुपादले चाहिँ यो कुरालाई धेरै हाइलाइट गर्नुभएको छ। र त्यो गर्नको लागि के छ, हामीले चाहिँ त्यो अनुसारको शिक्षा प्रशिक्षणहरू प्रचारहरू त्यो अनुसारको पनि गर्नुपर्ने हुन्छ। त्यसरी गऱ्यो भने के हुन्छ, क्याट्स एन्ड डग्स भनेर श्रील प्रभुपादले भन्छ कि क्याट्स एन्ड डग्स नजन्मेर राम्रो शुद्ध वैष्णवहरू चाहिँ ल्याउन सकिन्छ भन्दै आजको चाहिँ निष्कर्ष रहेको छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हजुरहरू केही प्रश्न सुझाव सल्लाह छ भने राख्न सक्नुहुन्छ है त, र छैन भने चाहिँ हामी समाप्त गर्छौँ। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की। हरे कृष्ण।